वालाचतुर्दशी मेलाको अवसर पारेर चैनपुर नगरपालिका वडा नम्बर 3 को सिद्धकाली मन्दिर परिसरमा पुरुष फुटबल प्रतियोगिता र खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिताका साथमा सांस्कृतिक भजन कीर्तन प्रतियोगिता र राष्ट्रिय कलाकारहरू सहितको भव्य सांस्कृतिक कार्यक्रम आयोजना गरिने भएको हुँदा सम्पूर्ण खेलाडी, खेलप्रेमी, सङ्गीतप्रेमी र सम्पूर्ण भक्तजनहरूमा गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। भलिबल र फुटबल खेलाडी समूहहरूले मिति 2081 मङ्सिर 9 गतेभित्र हिमचुली स्पोर्टिङ क्लब चैनपुर 3 समक्ष नाम दर्ता गराइसक्नुपर्नेछ। खेल सुरु हुने मिति 2081 मङ्सिर 10 गते, खेल समापन हुने मिति 2081 मङ्सिर 14 गते र स्थान चैनपुर नगरपालिका वडा नम्बर 3 को सिद्धकाली मन्दिर परिसर। पुरस्कारहरू: फुटबलतर्फ प्रथम पुरस्कार नगद रु 35,000, द्वितीय पुरस्कार नगद रु 25,000, भलिबलतर्फ प्रथम पुरस्कार नगद रु 25,000, द्वितीय पुरस्कार नगद रु 15,000 र सांस्कृतिक भजन कीर्तन प्रतियोगितातर्फ विजेतालाई उत्कृष्ट पुरस्कार प्रदान गरिनेछ। साथमा राष्ट्रिय कलाकार उर्गेङदोङ सहितको उपस्थितिमा यही मङ्सिर 14 गते वालाचतुर्दशी मेलाको अवसरमा सञ्चालन हुने भव्य सांगीतिक कार्यक्रममा सहभागी हुन नछुटाउनुहोला। आयोजक सिद्धकाली मन्दिर संरक्षण सम्वर्धन समिति चैनपुर, सहयोगी संस्था New Himchuli Sporting Youth Club Chainpur. थप जानकारीको लागि सम्पर्क नम्बर रेवन्त लिम्बू अध्यक्ष, New Himchuli Sporting Youth Club 9762970814, Bharat Kumar Khatri अध्यक्ष, सिद्धकाली मन्दिर संरक्षण सम्वर्धन समिति 9842106755 र गणेशनाथ जोगी उपाध्यक्ष, सिद्धकाली मन्दिर संरक्षण सम्वर्धन समिति 9852051383।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ रेवन्त लिम्बू। यो चैनपुर नगरपालिका 3 को वडा सदस्य पनि, सँगसँगै यस सिद्धकाली चैनपुर 3 को न्यू हिमचुली स्पोर्टिङ युथ क्लबको अध्यक्ष पनि। म चाहिँ लगायत सदा वर्ष झैँ यस वर्ष पनि वालाचतुर्दशी सिद्धकाली मन्दिरमा लाग्ने भएको कारणले गर्दा सधैँ पनि हामीले एक खालको आयोजना गराउँथ्यौँ, फुटबल गराउँथ्यौँ। यसपालि चाहिँ खेलाडीहरूलाई मध्यनजर गर्दै र सँगसँगै हामीले आफ्नै स्थानीय खेलाडीहरूलाई पनि प्रोत्साहन स्वरूप भलिबल चाहिँ वडा स्तरीय गराएको छौँ। वडा स्तरीय, खुल्ला वडा स्तरीय छ। फुटबल चाहिँ खुल्ला पुरुष फुटबल छ। जम्मा जम्मी दुईवटा हो। प्राइज चाहिँ तपाईँको जे होस्, फुटबलतर्फ चाहिँ, खुल्ला पुरुष फुटबलतर्फ चाहिँ तपाईँको प्रथम चाहिँ 35,000 छ, द्वितीय चाहिँ 25,000 छ। त्यस्तै भलिबलतर्फ चाहिँ तपाईँको 25,000 फर्स्ट प्राइज प्रथम, द्वितीय तपाईँको 15,000, त्यसो गरेको छौँ। र सांस्कृतिक कार्यक्रम पनि आयोजना गरेको छौँ हामीले। तपाईँको 2000, अब यो चाहिँ उद्घाटन 2081 8/10देखि 14सम्म, 14 गते चाहिँ अन्तिम भएको कारण, समापन भएको कारणले गर्दा तपाईँको त्यो दिन चाहिँ बेजोड सांस्कृतिक कार्यक्रम राखेको छौँ। राष्ट्रिय कलाकारसहित उर्गेन दोङ आउँदै हुनुहुन्छ।
म चैनपुर नगरपालिकाको पूर्व मेयर भरत कुमार खत्री र यो सिद्धकाली मन्दिर संरक्षण सम्वर्धन समितिको अध्यक्ष पनि हो। कि लामो समयदेखि चैनपुर नगरपालिकामा रहेको यो सिद्धकाली मन्दिरको वालाचतुर्दशी मेला लाग्ने गरेको छ। यो स्वभावले धार्मिक हिसाबले आउने आगन्तुकहरू त आइ नै रहनुहुन्छ, तर धार्मिक हिसाबले आउनुहुने भक्तजनहरू बाहेक यसलाई एउटा आकर्षणको रूप दिनुपर्छ भनेर यहाँका स्थानीय युवाहरूले भलिबल, फुटबलको गेमको साथै सांस्कृतिक कार्यक्रम गर्ने पनि कार्यक्रम छ। र यो वालाचतुर्दशी मेलामा सभ्य र भव्य ढङ्गले यसलाई व्यवस्थापन गर्नका लागि हामीले आजै पनि एउटा मिटिङ गरेका छौँ। यसलाई अरू अरू भक्तजनहरूलाई सहज सुविधा दिनका लागि मन्दिर व्यवस्थापन समिति र स्वयं युवाहरू सबैजना मिलेर यसलाई हामी त्यो काम गर्छौँ। यो आउने बालु चतुर्दशी मेलालाई सभ्य र भव्य रूपमा सफल गराउनको लागि तपाईँहरूको पनि सहयोग हुनेछ। यसलाई प्रचार प्रसार गरिदिनु होला। र यो मन्दिर सिद्धकाली मन्दिरलाई यसलाई परिचय दिनका लागि तपाईँ पत्रकार साथीहरूले पनि एउटा मिडिया मार्फत यसलाई व्यवस्थित रूपमा अगाडि बढाइदिनु हुनेछ भन्ने अपेक्षाका साथ मेरो भनी अन्त्य गर्दछु। धन्यवाद।
हजुर, म चैनपुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष बलबहादुर अधिकारी हो। चैनपुर नगरपालिकाको यो 3 नम्बर वडामा जुन हाम्रो सिद्धकाली मन्दिर सतीदेवीको दाहिने आँखा पतन भएर स्थापना भएको जुन सतीदेवीको एउटा चाहिँ हाम्रो सिद्धकाली देवीको मन्दिर छ, यो मन्दिर चाहिँ वास्तवमा भन्दा हामीले यसको अलिकति प्रचार प्रसार नै कमी भएका कारणले होला यहाँ भक्तजनहरू जहाँ जहाँ अन्त अन्त अहिले पछि स्थापना भएका देवीका मन्दिरहरूमा जति भक्तजनहरूको एउटा धुइरो देखिन्छ, यो सिद्धकाली मन्दिरमा अलिकति चाहिँ नि कमै मात्रामा छ। तर पनि यो सिद्धकाली मन्दिरको चाहिँ एउटा के छ त वास्तविकता भने सिद्धकाली मन्दिरमा आएर भक्तजनहरूले आफूले चाहिँ नि जुन एउटा माग गर्नुहुन्छ, जुन उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि देवीसँग चाहिँ नि माग्नुहुन्छ, एउटा भाकल गर्नुहुन्छ, त्यो भाकल चाहिँ यहाँ आएर पुरा उहाँहरूले गरेको भाकल यो मन्दिरको दर्शन गरेपछि चाहिँ नि त्यो 100% पुरा भएको अहिले इतिहास पनि छ र त्यो हुन्छ भन्ने मान्छेहरूको विश्वास पनि छ। त्यसकारण म यो सिद्धकाली मन्दिर को एउटा चाहिँ नि वडा अध्यक्ष, यो क्षेत्रभित्रको अध्यक्ष पनि भएको हुनाले र यहाँहरूले यस मन्दिरको लागि सबैले एउटा चाहिँ नि उपस्थिति मन्दिरको दर्शनको निम्ति, आगमनको निम्ति उहाँहरूलाई सबैलाई भक्तजनहरूलाई हामीले दिन नसकेको सुविधाहरू केही छ भने सुविधा यसको चाहिँ नि केही राखिदिएर जानुहुनेछ र यहाँ आएर दर्शन गरिदिनु हुनेछ भन्ने म उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु।
म उमेश कुमार डाँगी, मेरो घर चैनपुर नगरपालिका वडा नम्बर 6। म अहिले नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य हो र म अहिले यो सिद्धकालीमा हाम्रो यो बाला चतुर्दशीको पर्वमा मेला लाग्दैछ। त्यही मेलाको सन्दर्भमा त्यसका मेलाका आयोजना गर्नका निम्ति मिटिङ बैठक भएको हुनाले यहाँ उपस्थित भएको छु। र यो सिद्धकाली मन्दिर भनेको यो प्राचीन कालदेखि नै नेपाल एउटा हाम्रो सतीदेवी, हाम्रो किंवदन्ती अनुसार सतीदेवीको दाहिने आँखो पतन भएको भनेर यहाँ चाहिँ मन्दिरहरू निर्माण भएका छन्। त यी मन्दिरमा यस्तो यो हरेक वर्ष यो बाला चतुर्दशीको मेला लाग्छ र यो मेलामा विभिन्न ठाउँबाट सङ्खुवासभा मात्रै नभएर देशका ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा जिल्ला लगायत अन्य ठाउँका पनि भक्तजनहरू यहाँ उपस्थित भएर यो यसको मेलामा भर्ने र यसको दर्शन गर्ने निरन्तर प्रक्रिया छ। त यसमा ठुलो मान्छेलाई के विश्वास छ भने सिद्धकाली मन्दिरमा आएर मेला अथवा यो यसको दर्शन गरिसकेपछि आफूले मनमा चिताएका कुराहरू पुग्ने विश्वास गरेका छन्। र अहिले यो सिद्धकाली मन्दिर चाहिँ धेरै कालदेखि यो मन्दिरमा आउने जाने भक्तजनहरू विशेष गरेर यहाँ चाहिँ आफ्ना आस्था यो भाकल अनि आफूलाई रोगीलाई, बिराम भएकालाई, बालबच्चा नहुनेहरूलाई यहाँ आएर भाकल गरेर सिद्धकालीको दर्शन गर्यो भने आफूले चिताएको कुरा पुग्छ भन्ने किंवदन्ती र यो मान्छेलाई विश्वास छ। त्यही विश्वासका आधारमा यहाँ मान्छेहरू उपस्थित हुने गर्दछन्। र हाललाई अहिले यो सिद्धकाली मन्दिरमा जुन ढङ्गले सबै मान्छेहरूले विश्वास गरेर विभिन्न खाल विभिन्न दाताहरूले यहाँ मन्दिरहरू बनाउने निर्माण गर्ने काम गरेका छन्, धर्मशाला पार्टीहरू निर्माण गर्ने काम गरेका छन् र यसलाई चाहिँ सरसफाइदेखि लिएर यसको व्यवस्थित गर्नका निम्ति अहिले मान्छे आफ्नो काममा मान्छेहरू लागिरहेका छन् र यसप्रति विश्वास र आस्था झन् बढिरहेको छ। र यो सिद्धकाली मन्दिरलाई चाहिँ हामीले अब यसको चाहिँ महिमालाई हेरेर यसलाई चाहिँ नि धेरै अगाडि बढाउनका निम्ति र विभिन्न ठाउँका मठ मन्दिरहरूमा यसको भगिनी एउटा चाहिँ नि एउटा सम्बन्ध कायम गर्दै यसको चाहिँ अगाडि लाने यहाँका दाताहरूको चाहिँ नि यहाँ व्यवस्था छ। यहाँ पूजा गर्नका निम्ति यहाँ गुठीको पुरानो पहिलेदेखि नै गुठीको व्यवस्था रहेको छ र यहाँ हरेक मन्दिरमा एक एकजना पुजारीहरूको व्यवस्था पनि यहाँको समितिले गरेको छ। यहाँ धेरै मान्छेहरूले अहिले यसलाई चाहिँ ठुलो आस्था र विश्वासको एउटा मन्दिरको रूपमा चाहिँ अहिले अगाडि बढ्ने र काम गर्ने, सहयोग गर्ने काम गरिरहनु भएको यहाँहरूलाई, यहाँ सबैलाई थाहा छ र सबैले काम गरिरहनु भएको छ। यहाँका पूजाआजा गर्नका निम्ति अथवा यहाँको धुनी दाउरा व्यवस्था गर्नका लागि गुठीको जङ्गल र कैल यहाँ छ। र यो बाला चतुर्दशीमा यहाँ मन्दिरमा ठुलो भक्तजनहरूको भेला भएर अब उनीहरूले चाहिँ नि तपाईँ के अरे हरि कीर्तन भजन गर्दै बिहान चतुर्दशीको भोलिपल्ट चतुर्दशीको बिहान चाहिँ यहाँ माथि कैलाशमा गएर सजबिउ छर्ने, आफ्नो मरेको आफ्ना चाहिँ पितृहरूको सम्झनामा सजबिउ छर्ने पनि प्रचलन रहेको छ। र त्यो सजबिउ छरिसकेपछि अनि यहाँको यो मेला बजार चाहिँ विसर्जन गरिन्छ।